टी मोमो चाहिँ आज मौसम सही भयो, टी मोमो खाने खाले है, चिसो मौसममा होइन। सेलरोटी मात्रै पल्छ भने त टी मोमो पनि दामी बनाउँदो रहेछ यसले त। आम्मामामा, हेर्नुहोस् ढुकुनी हेर्नुहोस् है कस्तो छ। जसले पनि अग्नीबीरमा अनलाइन रेजिस्ट्रेसन गरेको थियो 2025को है, तिनीहरूको लागि चाहिँ अब भाइ हिजो मात्रै बित्नुभयो। अब हाम्रो शिरदेखि चाहिँ अब ठुलो मान्छेको छाया हटिनु भनेको चाहिँ धेरै ठुलो वज्रपात हो हाम्रो लागि है।
टी मोमो बनिन्छ राम्रो राम्रो।
हेलो फ्रेन्ड्स, टासिदेले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। शुभ बिहान सबैलाई। आज चाहिँ बिहानैको मौसम यस्तो छ, घाम चाहिँ लागेको छ तर कुहिरोले डम्मै ढाकेको छ। हेरिहाल्नुहोस् चराचुरुङ्गीको मिठो धुन चिरचिर चिरचिर गरेर गीतहरू गाइरहेको जस्तै सुनिरहेको, कस्तो मजाले फल्दैछ। आम्मामामा, हेर्नुहोस् ढुकुनी कत्रो फलेको, दामी फलेछ यो चाहिँ। साँपको चारो निस्किन थालेछ है, साँपको चारो हो, साँपले खान्छ नि होला त्यो चारोलाई। च्याउ भेटाइयो, च्याउ खायो भने भयो दह्रो। च्याउ चाहिँ यस्तो दामी फलिरहेको छ हेर्नुहोस् है, तर टिपाइ हुँदैछ हो। ल हेर्नुहोस् च्याउ, खरानी च्याउ कस्तो चाहिँ मजाले फलेको छ नि, थाक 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 परेर च्याउ चाहिँ है। यस्तो च्याउ चाहिँ टिपेर आफू आफै अर्ग्यानिक किस टक टक टिपेर खानु पाउँदा चाहिँ कस्तो मजा आउँछ। कलिलो ल है खरानी च्याउ हेरिहाल्नुहोस्, टुकटुके यस्तो कलिलो यस्तो दामी होइन। आम्माम लु आज फेरि च्याउ खायो भने भए।
एक महिना चाहिँ गयो। सागो वारिपुत्र यता चेपमा
लु है टुकटुके च्याउ चाहिँ पाक्दैछ मेरो, हेर्नुहोस् है। यस्तो चाहिँ दामी आलुसँग हल्का मिक्स गरेर बनाएको छु हो। वाइल्ड मसरुम चाहिँ अब चाहे चिनेको चाहे नचिनेको खाँदाखेरि चाहिँ भक्कु लसुन हालेर खानु अरे, यदि पोइजनस भइहाल्यो या मिल्यो भने पनि त्यसले चाहिँ काट्छ अरे। आज फेरि हरियो दाल खुवाइ हुन्छ, पातले सिस्नो टिपेर हो। ए हरियो दाल पाक्यो, हरियो दाल।
यता नयाँ बेकरी, ताज बेकरी हाम्रो रिम्बिकको। हामी चाहिँ रासन किन्नुको लागि, सौदा पानी गर्नुको लागि रिम्बिक झरेको छ एकछिन। एकदमै दुःखद घटना घट्यो है हाम्रो चाहिँ पाचे हिजो मात्रै बित्नुभयो। अब हाम्रो शिरदेखि चाहिँ अब ठुलो मान्छेको छाया हटिनु भनेको चाहिँ धेरै ठुलो वज्रपात हो हाम्रो लागि है। तर केही छैन, अब यस्तै हो जिन्दगी मान्छेको, हाम्रो हातमा कहाँ छ र जिन्दगी है। म भगवान्ले जे जति गरिदिएको छ, जति लेखिदिएको छ त्यति मात्रै हो हामीले भोग्ने भनेकै। अब हामी चाहिँ यहाँबाट रासन पानी गर्छौँ बजारमा, त्यहाँबाट चाहिँ हामी घरतर्फ लाग्छौँ। आज चाहिँ पाछेलाई जङ्गल लाउने दिन है। अब यो ठाउँ, यो हरियो जति पनि रुखपात देखेको सबै पाछेले नै लाउनु भयो बिचरा। मान्छेको जिन्दगी यस्तै रहेछ, अब सबै आफ्नो संसारी माया मोह सबै त्यागेर एक दिन सबैलाई अब छोडेर जानै पर्ने हो है।
होइन, यो पक्कै हेरौँ कि अहिले आएन भने थपिदिउँ।
खै उयो निकालेर म बेल्दै गर्छु।
बिहानै लगाएको नि, लाउनु त 5 बजी।
मोमो बनिन्छ राम्रो राम्रो,
मिठो हुन्छ है,
एकदम दामी अर्ग्यानिक भन्ने म।
आफै थुक्ने रहेछ त्यहाँ मान्छे त। अर्ग्यानिक के अरे, अर्ग्यानिक टी मोमो पनि अर्ग्यानिक हुन्छ र? टी मोमो पाक्यो, टी मोमो। इन्जिल्या हेर्नुहोस् है कस्तो चाहिँ फुलेको छ, आम्मा आम्मा, पत्ता नदेख्ने फुलेको छ नि इन्जिल्या चाहिँ, लट्टरम्मै भने केलाई भन्छ।
सेतो बिक्री गर्छ।
टी मोमो चाहिँ आज मौसम सही भयो टी मोमो खाने खाले है, चिसो मौसम होइन, आम्मा दामी टी मोमो।
दामी दामी।
मङ्गलले यसले सेलरोटी मात्रै पोल्छ भने त टी मोमो पनि दामी बनाउँदो रहेछ यसले त। लाङ्सा फाक्सा पनि फेरि योसँगै सम्पर्क गर्नु छ नि हाम्रो गाउँमा चाहिँ। अहिले बेलुका बेलुका चाहिँ मौसम अलिक खुल्यो, हल्का उज्यालो भयो घामहरू है, अघि पानी पर्दै थियो र यस्तै छ जिन्दगी। एउटा जरुरी खबर के छ भन्दाखेरि चाहिँ अब यो जसले पनि अग्निवीरमा अनलाइन रेजिस्ट्रेसन गरेको थियो 2025को है, तिनीहरूको लागि चाहिँ अब भाइहरूको लागि इक्जाम डेट फिक्स भइसकेको छ। यो जुन 30 तारिकदेखि लिएको जुलाई 10 तारिकसम्म चाहिँ इक्जाम हुनेछ। तपाईँहरूको एडमिट कार्ड दिएको छैन, त्यसले गर्दा इक्जाम कुनै पनि तपाईँको कहीँ पनि पर्नु सक्छ, तर कन्फर्म भइसक्यो यो चाहिँ जुन 30 टु जुलाई 10सम्म चाहिँ तपाईँहरूको इक्जाम हुन्छ। जतिजनाले पनि अस्ति रेजिस्ट्रेसन गरेको थियो उहाँहरूको लागि र सबैले इक्जाम कहाँ कहाँ सेन्टर पर्छ त्यहाँ गएर इक्जाम दिएर भारतीय सेनामा भर्ती भएर देशको सेवा गर्ने सुनौलो अवसर पाउनुहुनेछ। त्यसको चाहिँ मौका यो नचुकाउनु होला, नगुमाउनु होला। डेलिया चाहिँ हेर्नुहोस् सेटिङमा कस्तो दामी फुलिरहेछ, दुई कलरमा चाहिँ, एउटा यो सेटिङमा छ, अन्त यो चाहिँ हल्का हो होइन जस्तो मात्रै सेटिङमा हुन्छ, तर मजाको छ। बिना टाइममा यो होइन साइजन ठस्सै पुरा उम्रेछ। आमामामा लु यो हेर्नु फुल्दैन होला तर आमामामा लु लिप्पन। आज विश्व पर्यावरण दिवस, त्यसले गर्दा मैले पनि एउटा गुराँस रोपिदिएको छु यहाँनिर। यो गुराँस चाहिँ अब दामी फुल्छ होला। हामी पनि यसपालिको नुहागी इस्कुस खाँदैछौँ। यो चाहिँ झेपीबाट लिएको होला। इस्कुसलाई चाहिँ यसरी टक्कै टुप्पो टकटक कम्ती कम्ती काट्नुपर्छ, त्यहाँबाट यसरी पानीमा डुबाइदिनुहोस् तातो पानीमा एकछिन। यसो गऱ्यो भने चाहिँ यसको जो चोप हुन्छ नि तपाईँको हातमा लाग्दैन। या त हातमा तपाईँले तेल दलेर यसलाई काट्दा पनि तपाईँको हातमा यसको चोप लाग्दैन, या त यसको टुप्पो चटचट यसरी काटेर एकछिन यसलाई तातो पानी भिजाइराख्नुहोस्। यसो गर्दा पनि तपाईँको हातमा चाहिँ इस्कुसको चोप लाग्दैन। यो चाहिँ एकदम हाम्रो घरेलु उपाय। साँझ पखको चाहिँ यस्तो छ दृश्य।
इस्कुसको सब्जी पाक्दैछ। इस्कुस नुहागीसँग त खाना खान थालेको है म चाहिँ।